साथीहरू नमस्कार, म हुँ दुर्गा। आजको भिडियोमा हाम्रो समाजको वास्तविकतामा भन्न गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म सुन्नुहोस् ल। साथीहरू, यदि तपाईँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु, किनकि यस्तै सकारात्मक ऊर्जा दिने भिडियोहरू म हजुरहरूमाझ ल्याइरहेको हुन्छु। कुनै पनि काम गरिरहेको मान्छेलाई हामीले सक्छौँ भने उसलाई मोटिभेट गर्ने, सक्छौँ भने उसलाई इन्करेज गर्ने, सक्छौँ भने उसलाई सपोर्ट गर्ने, सक्छौँ भने उसलाई उत्साहित गर्ने, इन्सपायर गर्ने, सक्दैनौँ भने उसलाई डिमोटिभेट गर्ने, उसलाई बेइज्जती गर्ने, उसलाई उसको कामप्रति हतोत्साहित गर्ने, उसलाई काम गर्नप्रति, मेहनत गर्नप्रति निरुत्साहित गर्ने, यस्तो खालको एक्टिभिटिज हामीले गर्नुहुन्न। हाम्रो समाजमा, हाम्रो सोसाइटीमा के चलन, के यस्तो ट्रेन्ड छ भने कोही पनि मान्छे सङ्घर्ष गर्दैछ, कुनै पनि काम गर्दैछ, कुनै पनि काम ऊ आफ्नो जीवनलाई सफल बनाउनको लागि अथवा आर्थिक उपार्जन गर्ने कुनै पनि काम गर्दैछ, हुन्छ नि, कुनै पनि काम ऊ गर्दैछ भने हाम्रो समाजले उसलाई सपोर्ट गर्ने, हिम्मत दिने, हौसला दिने म्याक्सिमम मान्छेहरूले हाम्रो सोसाइटीमा गर्दैन। उसलाई कसरी त्यो कामबाट निकाल्ने, उसलाई कसरी त्यहाँबाट आफ्नो उसको लक्ष्यबाट पर लिएर जाने, उसलाई कसरी कमजोर बनाउने भन्नेतिर हाम्रो समाज लाग्छ। र जब त्यो मान्छे सफल हुन्छ तब मात्रै मान्छेले उसलाई भाग्यमानी भन्छ अथवा भाग्यमानी देख्छ। सङ्घर्ष गर्दा मान्छेहरूले त्यो मान्छेलाई साथ दिँदैनन्। आजको डेटमा धेरै युथहरू, धेरै युवाहरू देश छोडेर विदेश पलायन हुनुको कारण के हो भने हाम्रो देशमा वर्कको कल्चर, काम गर्ने संस्कार, मेहनतलाई सम्मान गर्ने संस्कार, मेहनतलाई सेल्युट गर्ने संस्कार, मान्छेलाई, पिपुललाई, युथलाई इन्करेज गर्ने संस्कार, त्यो संस्कार राम्रो छैन। किनभने यो देशमा बेरोजगारी धेरै छन् अनि एउटा बेरोजगारीले अर्को रोजगारीलाई अथवा अर्को केही गरिरहेको मान्छेलाई देख्यो भने उसलाई मजाक बनाउने, उसलाई उडाउने, यो टाइपको संस्कार हाम्रो सोसाइटीमा छ। त्यही भएर चाहिँ हामीहरूले सक्छौँ भने अरूलाई मोटिभेट गर्ने हो, अरूलाई इन्करेज गर्ने हो, सकिँदैन भने आफ्नो काम गर्ने हो। अरूलाई डिमोटिभेट गर्ने, अरूलाई उडाउने, अरूलाई मजाक बनाउने काम कहिले पनि गर्नुहुन्न। कुनै पनि प्रकारको काम गर्ने मान्छेले यहाँनिर राम्रो जस पाउँदैन, उसलाई जसरी पनि हुन्छ तल गिराउने, तल झार्ने नै खेल सुरु हुन्छ। कोही कलाकारले राम्रो गर्न थाल्यो भने त्यसलाई तल झार्ने खेल सुरु भइहाल्छ। कोही राजनीतिमा लाग्न थाल्यो भने, कोही राजनीति गर्न सुरु गर्यो भने त्यसलाई भ्रष्टाचारीको ट्याग लगाइहाल्छ मान्छे, त्यहाँ टिक्न दिँदैन। कसैले व्यापार गर्न सुरु गर्यो, कुनै पनि प्रकारको व्यापार गर्न सुरु गर्यो भने त्यसले लुट्यो भन्न सुरु गरिहाल्छ। कसैले सरकारी जागिरमा गएर सरकारी जागिर गर्न कुनै ट्राई गरेर त्यहाँ लागिहाल्यो, घुसिहाल्यो भने अब उसलाई घुसिन थाल्यो भनिहाल्छ। मान्छेले काहीँ पनि टेक्दैन, उसको मनोबल गिराउने र उसको हिम्मतलाई डाउन गर्नेदेखि बाहेक हाम्रो सोसाइटीका मान्छेहरूले गर्दैन। यो काम हामीले बन्द गर्नुपर्छ। कसैले राम्रो गरिरहेको छ भने त्यसलाई राम्रो भन्न हामी सक्नुपर्छ, त्यसलाई साथ दिन, त्यसलाई सपोर्ट गर्न, त्यसलाई अझै राम्रो गर्न प्रेरित गर्नु। जस्तो तपाईँले हेर्नुहोस् न, धरानमा हर्क साम्पाङको विरोधीहरू कति छन्, बालेनको विरोधीहरू कति छन्। राम्रो गर्नेलाई पनि यहाँ मान्छेले छोड्दैन। कसैले राम्रो गर्छ भने त्यसलाई सपोर्ट गर्ने, त्यसलाई हौसला दिने, त्यसलाई मोटिभेट गर्ने काम गर्नु। पोजिटिभनेस त हुनु पर्यो मान्छेमा। या त तपाईँ गर्नुहोस् या त गरिरहेको मान्छेलाई सपोर्ट गर्नुहोस्। केही गर्न खोजिरहेको मान्छेलाई हिम्मत र हौसला हामीले दिनुपर्छ। यदि यस्तो काम तपाईँले गर्नुभयो भने युथलाई, तपाईँले देशभित्र काम गरिरहेको मान्छेलाई, आफ्नो देशभित्र केही गर्नलाई प्रयास गरिरहेको मान्छेलाई, आफ्नै देशभित्र बसेर केही गर्न कोसिस गरिरहेको मान्छेलाई यदि सम्मान गरिन, उसको श्रमलाई सम्मान गरिन, उसलाई इन्करेज गरिन, अगाडि बढ्न, उसलाई हौसला दिन, उसलाई मोटिभेटेड गरिन भने ऊ डेफिनेटली देश छोडेर बाहिर जान्छ। जहाँ उसलाई कसैले चिन्दैनन्, जहाँ उसका कोही आफन्त हुँदैन, त्यहाँ गएर उसलाई नचिनेको अन्जान मान्छेको ठाउँमा गएर काम गर्न उसलाई कुनै पनि लाज हुँदैन, किनकि उसलाई कसैले चिन्दैन, कसैले देख्दैन। ऊ परदेशमा गएर अनि विदेश भाषिन ऊ बाध्य हुन्छ, अनि विदेशमा गएर ऊ जस्तो सुकै प्रकारको श्रम गर्न पनि ऊ तयार हुन्छ। त्यही भएर देशभित्र यदि युवालाई रोक्ने हो भने देशभित्र मेहनत गरिरहेको युवाहरूलाई, काम गरेको युवाहरूलाई सम्मान गर्न, उसको श्रमलाई, उसको कामलाई मोटिभेट गर्न, कोही राम्रो काम गर्न खोजिरहेको छ भने उसलाई हिम्मत दिन, उसलाई हौसला दिन, उसलाई जगाउन, उसलाई सकिन्छ भने सपोर्ट गर्न एकदमै जरुरी छ। त्यही भएर सक्नुहुन्छ भने सपोर्ट गर्नुहोस्, सक्नुहुन्न भने उसलाई डिस्टर्ब पनि नगर्नु। बाँदरले आफ्नो पनि घर बनाउँदैन, अर्कोलाई पनि घर बनाउनु दिँदैन भने जस्तो नभन्नुहोस्। आज यस्तै एक्टिभिटिजको कारण, हाम्रो समाज यस्तै भएको कारणले गर्दा धेरै युथहरू यहाँ राजनीतिक कारणले मात्रै देशबाट युवाहरू विदेश जाने होइन, देशको अवस्था, राजनीतिक अवस्थाले मात्रै होइन।
आर्थिक अवस्थाले मात्रै होइन, हाम्रो सोसाइटी नै त्यस्तै छ। विदेशमा काम गर्नेलाई, परदेशमा गएर काम गर्नेलाई सम्मान गरिन्छ र आफ्नै देशभित्र केही गर्न खोज्नेलाई यहाँ सम्मान गरिन्न, यहाँ हौसला दिइन्न, यहाँ उत्साहित बनाइन्न, उसलाई निरुत्साहित गरिन्छ काम गर्नमा, उसलाई डिमोटिभेट गरिन्छ। त्यही भएर युथलाई, केही गर्न खोजिरहेको युथलाई, केही गर्न प्रयास गरिरहेको मान्छेलाई मोटिभेट गर्न जरुरी छ, हौसला दिन जरुरी छ, हिम्मत दिन जरुरी छ। त्यो समाजबाट, त्यो स्कुलका शिक्षकबाट, त्यो नेताहरूको तर्फबाट कोही पनि जोसुकै युथ कोही काम गरिरहेको छ भने यो संस्कार हामीले बसाउनुपर्छ। मेहनत गरिरहेको मान्छेलाई, कर्म अगाडि बढ्न कोसिस गरिरहेको मान्छेलाई उसलाई हामीले अगाडि बढ्नलाई साथ दिने हो।